हेलो हेलो, आज चाहिँ म जाँदैछु थानकोटतर्फ। थानकोट चाहिँ किन भन्दाखेरि हाम्रो टोलबाट पिकनिक जाने निर्णय भएको हुनाले हामी सबैजना छरछिमेकी दिदीबहिनीहरू, आन्टीहरू सबैजना मिलेर थानकोटको त्रिचन्द्र पार्क जाँदैछौँ। त्यहाँ बसेर खाने, बस्ने, रमाइलो गर्ने होइन। पहिला पहिला त पिकनिक भनिसकेपछि वन जङ्गलतिर जाने, अनि त्यसपछि त्यति पकाउने, खाने, नाच्ने, रमाइलो गर्ने त्यस्तो थियो। सो अहिले पनि छ छन चाहिँ, तर आजभोलि मान्छेहरू खै जाँगरिला भएर हो कि अल्छी भएर हो कि के भएर हो, सो घरमै बनाएर लिएर जाने चलन छ होइन। अनि हाम्रो आन्टीहरू, दिदीहरू चाहिँ सबैजना हाँस्दै खुसी हुँदै हुनुहुन्छ। त्यहाँ गएर नाच्ने, खाने होइन। अनि घरैबाट बनाएर लगेको थियो हामी सबैजनाले। सो मैले चाहिँ मटर, आलु मटर चनाको ग्रेभी बनाएर लगेको थिएँ। कसैले पुलाउ लानुभएको थियो, कसैले के लानुभएको थियो। सो हामी सबैजनाले डिभाइड गरेर यसले यो लाने भनेर अनि त्यसरी लिएर गयौँ। हामी सबैजना एकदम सुपर एक्साइटेड छौँ होइन, पार्कमा जाने, पिकनिक खाने भनेर स्याटरडेको दिन। अनि हामीले चाहिँ एउटा गाडी पनि रिजर्भ गऱ्यौँ, स्कुलको गाडी। सो चिनेकै दाई हुनुहुन्थ्यो, अनि त्यसपछि गयौँ। चिनेकै दाई ड्राइभर हुनुहुन्थ्यो, अनि त्यही भएर हामी सबैजना गयौँ। अब कहिलेकाहीँ यसो फ्रेस पनि हुनु पर्यो, कति घरमा बस्नु होइन। हेर्नु न, आज शनिबार भएको हुनाले यति धेरै मान्छेहरू हुनुहुन्छ। अनि काठमाडौँमा चाहिँ विशेष गरेर एकदम जाम हुने के, कति जाम हुन्छ होइन। अझ अफिस टाइममा हो भने त धेरै नै जाम हुन्छ। सो तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ कति जाम छ यहाँनिर भनेर होइन। अनि यो थानकोट चाहिँ ललितपुर जिल्ला हुँदै जाने हो, अरूतिरबाट पनि जाने बाटो छ होला, तर म चाहिँ अहिले ललितपुर हुँदै जाँदैछु। अनि त्यसपछि त्यो थानकोटमा चाहिँ कस्तो छ भन्दाखेरि नजिकै केबल कारहरू चढ्ने अनि माथि मन्दिरहरू जाने होइन, त्यो पनि छ। सो त्यता चाहिँ नि हामी जाँदैनौँ, त्यो अर्को पार्ट भयो। त्यसको अलिकति तलतिर मुनि गहिरोमा चाहिँ नि हामी रमाइलो गर्ने, नाच्ने, गाउने गर्छौँ होइन। अनि आज मलाई हाम्रो देश नेपालको चाहिँ नि रोडहरू देखाउनु मन लाग्यो क्या। सो पहिला चाहिँ एकदम अव्यवस्थित थियो नि त, बाटोघाटो पनि राम्रो भएको थिएन। हेर्नु न छेउमा कस्तो राम्रो ब्रिज छ यहाँनिर है। अनि म के भन्दै थिएँ भने पहिला चाहिँ अब बाटोघाटो पनि राम्रो थिएन, बाटोहरू सबै पिच भएको थिएन। अनि मान्छेहरूले रुल्समा पनि त्यति धेरै हिँड्दैन थिए होइन, जथाभावी कुदाउने, जथाभावी ओभरटेक गर्ने, अनि त्यो टिफरहरू, ट्रकहरू अनि अरू गाडीहरू सबै भेहिकल्सहरू चाहिँ एकैचोटि एकैचोटि हिँड्ने त्यस्तो खालको चलन थियो क्या। सो काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ अहिले एकदम राम्रो व्यवस्थित तरिकाको छ। के त भन्दाखेरि टिप्परहरू, ट्रकहरू, ठुल्ठुलो गाडीहरू चाहिँ नि बेलुका मात्रै कुद्छ, अलिकति रोड चाप भएर, रोडको चाप भएर बढेर पनि हो होइन। अब अरू कारहरू अनि त्यसपछि बसहरू, मोटरसाइकलहरू, अरू नै धेरै चिजहरू हुन्छ नि त। सो त्यही भएर अलिकति बिजी रोड हुने भएको हुनाले ठुलो गाडीहरूलाई चाहिँ नि, टिप्परहरू, ट्रकहरूलाई चाहिँ बेलुकाको सिफ्ट गरेको हुनाले त्यस्तो पेल्छ यताउति भन्ने खालको चाहिँ त्यस्तो डर हुँदैन। तर रोड त बिजी त बिजी नै हुन्छ होइन। अनि यो चाहिँ अहिले ललितपुरको रोड हो। यति राम्रो छ ललितपुर बजार एरियाको रोड होइन, राम्रो छ। अनि त्यसपछि अरूतिरको भन्दाखेरि ललितपुर एरियाको बजार एरियाको है, गाउँको त फेरि खत्तम छ, ललितपुरको पनि बजार एरियाको रोड चाहिँ नै राम्रो छ। अनि बोट बिरुवाहरू टक्क साइड साइडमा छ। अनि सबैजनालाई आँखालाई हेर्नका लागि पनि राम्रो, अनि गाडीमा हिँड्ने मान्छेका लागि अथवा पैदल यात्रीहरूका पनि सबैको लागि राम्रो भयो। रोड राम्रो हुने बित्तिकै सबै कुरा राम्रो त भइ नै हाल्छ नि होइन। जग्गाको भाउदेखि लिएर सबै कुरा त्यो अटोमेटिक राम्रो हुन्छ नि। सो यति भन्दै बाई साथीहरू।